58 अर्ब 95 करोड पुगेको छ। सीमा अवधिमा नेपाल आउने बाह्य पर्यटकको सङ्ख्या वृद्धि भई भ्रमण आय 44.4 प्रतिशतले बढेको छ। आर्थिक वर्ष 2080-81 को 6 महिनामा विप्रेषण प्रवाह 35 प्रतिशतले बढेको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा 2.4 प्रतिशतले बढेको थियो। सरकारी वित्तीय मौद्रिक तथा वित्तीय क्षेत्र। उल्लेख्य स्वतन्त्र बजार तथा कर्जा प्रवाह शिथिल रहेकोले मौद्रिक तथा तरलता बढेको छ। बैंकिङ प्रणालीमा तरलता स्थिति सहज भएको छ भने अल्पकालीन एवं दीर्घकालीन ब्याजहरू घटिरहेका छन्। आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दु आधारमा विस्तृत मुद्रा प्रदाय 14.3% वृद्धि भएको छ। अघिल्लो वर्षको सोही महिनामा यसको मुद्रा प्रदाय 7.7 प्रतिशतले वृद्धि भएको थियो। आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 14.9% बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप 9.4 प्रतिशतले बढेको थियो। यसै गरी आर्थिक वर्ष 2080-81 को पुस महिनामा वार्षिक बिन्दुगत आधार ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4.9 प्रतिशत अर्थात् 231 अर्ब 25 करोड बढेको छ। अघिल्लो वर्ष यो कर्जा 0. अघिल्लो वर्ष यस्तो कर्जा 4.0% अर्थात् रु 180 अर्ब 98 करोड बढेको थियो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले यस ब्याङ्कबाट थायी तरलता सुविधा मार्फत रु 1 अर्ब 25 करोड र ओभरनाइट तरलता सुविधा मार्फत पटक पटक गरी रु 531 अर्ब 91 करोड गरी कुल 515 अर्ब 11 करोड तरलता उपभोग गरेका छन्। यस अवधिमा निक्षेप सङ्कलन बोलकबल मार्फत रु 315 अर्ब 55 करोड तरलता प्रसोचन गरिएको छ। तरलता स्थिति सहज भएसँगै पछिल्लो समय अल्पकालीन तथा दीर्घकालीन ब्याजहरू घट्दै गएका छन्। 2069 पुसमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 10.89% रहेकोमा 2080 पुसमा 3.37 प्रतिशतमा झरेको छ। यसै गरी 2080 पुसमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 9.35% रहेको छ, जुन अघिल्लो वर्षको पुसमा 10.91 प्रतिशत रहेको थियो। मौद्रिक नीतिको लचिलो कार्यदिशा, सहज तरलता स्थिति र न्यून ब्याजदरको विद्यमान अवस्थालाई अवसरको रूपमा सदुपयोग गर्न आन्तरिक उत्पादन अभिवृद्धि, रोजगार सिर्जना र उद्यमशीलता विकासमा बढी योगदान गर्ने क्षेत्रहरूतर्फ कर्जा विस्तार गर्न प्रोत्साहन गर्नुपर्ने देखिएको छ। आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको समीक्षा र परिदृश्य। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासिक कुल गार्हस्थ उत्पादन आधारभूत मूल्यमा 2.3 प्रतिशतले वृद्धि भएको अनुमान छ। पहिलो त्रैमासमा खानी तथा उत्खनन, निर्माण, पर्यटन र वित्तीय सेवा उपक्षेत्रको उच्च वृद्धि रहेको छ। अघिल्लो वर्षको पहिलो त्रैमासमा खानी तथा उत्खनन र निर्माण उपयोग क्रमशः 9.1 प्रतिशत र 1.9% र 9.1 प्रतिशतले खुम्चिएकोमा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा क्रमशः 15.6% र 11.4 प्रतिशतले विस्तार भएको अनुमान छ। ढिला सुरु भए पनि मनसुन अनुकूल रहेको रासायनिक मल समयमा नै उपलब्ध भएकोले वर्षे तथा हिउँदे बालीको उत्पादन सन्तोषजनक रहने देखिन्छ। यो सेवा क्षेत्रको गतिविधि पनि सन्तोषजनक नै रहेको छ। कोभिड महामारी पश्चात चालु आर्थिक वर्षमा पर्यटन आगमन सङ्ख्या उल्लेख्य बढेको छ। सन् 2023मा करिब 10,15,000 पर्यटकको आगमन भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 65 प्रतिशतले बढी हो। 2023 जनवरीमा करिब 55,000 पर्यटकको आगमन भएकोमा 2024 जनवरीमा 69,000 भन्दा बढी सङ्ख्यामा पर्यटकको आगमन भएको छ। चालु आर्थिक वर्षमा पनि पर्यटक आगमन सन्तोषजनक रहने देखिन्छ।
आगमनसँगै बाह्य पर्यटनबाट हुने भ्रमण आय समेत उल्लेख्य बढेको छ। यसबाट रोजगारी, आय आर्जन एवं आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षभित्र रसुवागढी, मध्य भोटेकोशी, सान्जेन, सानिमा, मिडल तमोर, अपर त्रिशुली लगायतका
सेयर धितो कर्जाको चाहिँ लास्टमा रहेछ है सरहरू।
यो राम्रो राम्रो आएको जस्तो छैन सर, यो त के हो?
कि त्यतै जाने र हामी?
यो 50 लाखभन्दा माथिकोलाई त जोखिम भार घटाउने भन्ने कुरा छ।
यो राम्रो रहेछ, खेलाडीहरूको लागि राम्रो हो है। 50 लाख भन्दा बढीको जोखिम भार घटाउने भने रहेछ है।
यो सानो भन्दा ठुलोलाई चाहिँ लास्टै फाइदा हुने देखियो।
ठुलोलाई फाइदा भएपछि त सबैलाई फाइदा भयो नि।
भनेपछि भोलि सर्किटले लास्टै
बिचैमा नबोल्नु न हो सरहरू, पुरा पढ्न दिनु न, त्यति मात्र हुँदैन, पढ्न दिनु न।
खासै केही छैन म्याम, सबै उस्तै छ
कसरी
धेरै के पढ्नु वाक्क
पहिलेको जस्तै।
कसरी केही छैन हो।
भइन्छ।
अब आउने दिनमा के हुन्छ भने त्यो वर्ल्डको केन्द्रीय ब्याङ्कहरूको भन्यो नि, त्यसबाट निर्धारण हुन्छ।
गोमा म्याम बोलेको जस्तो लाग्यो मलाई आवाज सुन्दा त, के हो?
लोन व्यापक प्रवाह हुन्छ, जुन रोकिया थियो नि रिस्क वेटेज बढी भएर, अरू ठाउँमा त लोन गएकै छैन।
होइन होइन, पुरा पढ्न दिनु न, अब लास्टतिर आएछ, अब के अब त्यो
50।
सबै पढ्नु पर्दैन म्याम, सबै पढ्नु पर्दैन, सेयरको मात्रै पढौँ न।
सबैले नहुन्छ त्यो।
लामो पढ्दा पढ्दा मान्छे।
सेयरको मात्रै पढौँ, सेयरको मात्रै, अरू पढ्नु पर्दैन।
तेरिका मात्रै सुन्नुहोस् न, मात्रै सेयरको पढेर हुँदैन हो।
सबै देशै
सान्जेन तमोर पढ्ने बेलामा चाहिँ पढ्न दिनु भएन।
सबै पढ्नु न, देशको अर्थतन्त्रकै बारेमा छ कि थोरै यहाँ घरको दाल भात खिचडी पकाएको बारेमा छ रे।
बिना सुन्नु न, बिना अर्थतन्त्रको कहीँ सेयर बढ्छ कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू?
हाइड्रोको नाम आउने बित्तिकै, हाइड्रोको नाम आउने बित्तिकै केटाहरूले विरोध गरे, सब हाइड्रो विरोधी रहेछन् यहाँ।
सुन्नु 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 सर, सुन्नु है। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षभित्र
त्यही त हो त, हाइड्रो त बढ्नै पर्छ नि।
तमोर पनि पढौँ।
रसुवागढी, मध्य भोटेकोशी, सान्जेन, अब दुई पेज मात्र हो, सानिमा, मिडल तमोर, अपर त्रिशुली लगायतका विभिन्न निर्माणाधीन जलविद्युत परियोजनाको निर्माण सम्पन्न भई 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप हुने क्रममा रहेको छ। यसबाट मुलुकको उत्पादन सम्भाव्यता क्षमता विस्तार भई थप विद्युत आयात गर्न, उद्योगको क्षमता उपभोगमा सुधार ल्याउन र उद्योग क्षेत्रको गतिविधि चलायमान बनाउन सहयोग पुग्ने देखिन्छ। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विप्रेषण आप्रवाह उल्लेख्य रहेको छ। विप्रेषण आप्रवाहको बढोत्तरीले बाह्य क्षेत्रको चालु खाता र आन्तरिक माग बढाउन सहयोग पुगिरहेको छ। वैदेशिक रोजगारमा जाने नेपालीको सङ्ख्या वृद्धि र प्रवृत्तिलाई दृष्टिगत गर्दा आगामी महिनाहरूमा पनि विप्रेषण आप्रवाह सन्तोषजनक रहने देखिन्छ। मूल्य स्थितिमा परेको चाप क्रमशः कम हुँदै गएको छ।
सकिन भनेको क्या।
थोक मूल्य र तलबमा ज्याला दर सूचकाङ्कको वृद्धि र दर पनि न्यून रहेको छ। नेपालको दुई तिहाईभन्दा बढी आयात गर्ने मुलुक भारतमा पनि मुद्रास्फीति घट्दै गएको छ। तथापि रुस, युक्रेन र पश्चिमा एसियाका केही मुलुकहरूमा जारी द्वन्द्व र केही मुलुकको खाद्यान्न निर्यातमा लगाएको प्रतिबन्धका कारण मुख्य गरी इन्धन र खाद्य वस्तुको मूल्यमा उतारचढाव आउन सक्ने जोखिम छ। बाह्य क्षेत्रतर्फ चालु खाता र शोधनान्तर बचतमा रहेको तरलता स्थितिमा उल्लेख्य सुधार आउनुको साथै मौद्रिक विस्तार भएको छ। निक्षेप तथा कर्जाका ब्याजदरहरू घट्दो क्रममा रहेका छन्। शोधनान्तर बचत र मूल्यमा परेको चाप क्रमशः कम हुँदै गएको नीतिगत क्रमशः सहज बनाउँदै लगिएको छ। यसबाट व्यावसायिक मनोबलमा क्रमिक सुधार आउँदै गएको छ। बाह्य तथा वित्तीय क्षेत्रको परिदृश्य, नीतिगत कार्यदिशा, पुँजीगत खर्चमा क्रमशः आउने तीव्रता र बजेट वक्तव्यमा घोषणा गरिएका आर्थिक सुधार सम्बन्धी कार्ययोजनाहरूको कार्यान्वयनबाट कर्जा मागका साथै आर्थिक गतिविधिमा पनि क्रमिक सुधार आउने अपेक्षा छ। आर्थिक गतिविधिमा आउने सुधारबाट राजस्व परिचालन र ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा असुली तथा लगानी क्षमतामा समेत सकारात्मक प्रभाव पर्ने देखिन्छ। आर्थिक गतिविधिहरू केही रहेको परिप्रेक्ष्यमा ब्याङ्क प्रणालीमा कर्जा असुली कम भई निष्क्रिय कर्जा अनुपात केही बढेको छ।
2080 पुसमा ब्याङ्क तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। ब्याजदर घट्दै गएको, पर्यटन आगमन बढिरहेको र पुँजीगत खर्च समेत तीव्रता आउँदा आर्थिक गतिविधिहरूमा सुधार भई कर्जा असुलीमा समेत सुधार आउँदै जाने अनुमान रहेको छ। नीतिगत व्यवस्थाहरू आन्तरिक एवं बाह्य स्थिति आर्थिक
पढ्छन् पढ्छन् जनताले, राजेश सर पढ्छन्, आफै पढ्छन् जनताले, अब केही पनि छैन।
सर यो पढ्दैन लास्ट तपाईँको सेयर बजारमा के भन्छ त्यो मात्रै पढ्नु के सबै पढ्नु, सबै त आफै पनि पढिहालिन्छ नि, त्यो चाहिँ भन्नु न मेन कुरा।
लास्टै हो, अब लास्टै हो, अब लास्टै।
ए डाउन हो, पढ्न द्याऊ न, पढ्न द्याऊ। हनिमुन पनि यति कुर्या थिएनन् होला, त्यति कुर्या छन् समीक्षा। पढ्न द्याऊ, चित्त बुझ्ने गरेर पढ्न द्याऊ।
आन्तरिक एवं बाह्य स्थिति र परिदृश्य तथा पहिलो त्रैमासिक समीक्षाको क्रममा गरिएका नीतिगत व्यवस्थाहरूलाई दृष्टिगत गरी ब्याजदर करिडोर अन्तर्गतका दरहरूलाई यथावत राखिएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन 2080 फागुनदेखि थायी निक्षेप सुविधालाई कार्यान्वयनमा ल्याइनेछ। संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था गरिएको छ। कृषि, साना घरेलु तथा मझौला उद्यम व्यवसायमा प्रवाह भएको रु 2 करोडको कर्जालाई रेगुलेटरी रिलेट पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरिएको छ। अन्त्यमा पछिल्लो आन्तरिक एवं बाह्य स्थिति, आर्थिक स्थिति र परिदृश्यका आधारमा वार्षिक मौद्रिक नीतिमा लिएको कार्यदिशालाई निरन्तरता दिएको छ। आन्तरिक आर्थिक गतिविधि एवं मुद्रास्फीतिको अवस्थालाई दृष्टिगत गर्दै मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दा मौद्रिक उपायहरूमा आवश्यकता अनुसार परिमार्जन गरिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै मौद्रिक नीति र यस समीक्षामा व्यवस्थापन गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनमा सदाझै सबैको सहयोग रहने यस ब्याङ्कको विश्वास रहेको छ। खै त सक्यो। धन्यवाद।
अब वैशाखमा आउने
फिनिस। अब वैशाखमा आउने मौद्रिक पक्कै
छैन।
वैशाखमा अब वैशाख।
यति भनेको एकदम राम्रो। अब आउने अर्को वैशाख के छो चरो मुसो दायाँ बायाँ केही पनि नीतिगत परिवर्तन भन्ने चिजै छैन।
त्यही भएर अघि नै धेरै आश नगरौँ भने त हो नि मैले।
यदि यस्तो यस्तो भएको छ, बाहिर धान उम्रिया छ, खेतीपाती राम्रो भएको छ, बत्ती निर्यात भएको छ भन्ने त हामीलाई पनि थाहा थियो नि। यो त डामलाले यत्रो कुर्नु पर्थ्यो
पहिला किन्ने हो कि बेच्ने हो? आज राति नै किन्नु बेच्नु पर्छ ल।
अब के को बेच्नु के को किन्नु नि, कौन सा किन्या छ र बेच्नलाई?
जोखिम भार घटाउने भनेको छ त हौ,
अब ब्याङ्क किन्या हो, अब अरू ब्याङ्क किन्या हो, अब अरू कति घट्ला र?
त्यही जोखिम भारलाई बस्नु पर्ने भयो।
घट्यो भने पनि
50 लाख भन्दा माथिबाट।
सेयर कर्जामा 50 लाख भन्दा बढीको
भन्दा माथिको के अरे सेयर कर्जालाई के अरे जोखिम भार घटाउने भनेको छ।
राम्रो एकछिन नअत्तालिउ न, पहिला राम्रोसँग बुझाउनु।
खोइ त पढेन नि त त्यो, कतातिर पढे खोइ?
पढेको सर मैले।
के भन्छ सेयर कर्जाको के अरे जोखिम भार चाहिँ 50 लाख भन्दा बढीको चाहिँ घटाउने भनेको छ।
सुन्नुहोस् है, म फेरि पढ्छु है।
ल फेरि पढ्नुहोस्, ठुलो स्वरले पढ्नुहोस्।
त्यहाँ हिडन कुरा छन्, दुई तिनवटा हिडन कुरा छन्,
क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि सामाजिक उत्तरदायित्व कोषको खर्च गर्न प्रोत्साहन गर्ने सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएका छन्। कर्जा प्रवाहमा सहजीकरण गर्दै रियल इस्टेट कर्जामा र रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाउने र रु 50 लाखसम्मको आवास करको हकमा मासिक किस्ता आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा आएको छ।
अरू पनि
50 लाखभन्दा बढी सेयर
यो बुम बुम हुने भयो ल भोलि।
सर त्यो घटाउने त भन्यो कि सर, त घटाउने कति घटाउने भने चाहिँ सर्कुलरमा आउने हो।
सर्कुलरमा आउँछ यो, घटाउन चाहिँ घटाउँछ, तर कति घटाउने भने सर्कुलरमा
हो। रियल एस्टेटमा त्यो अलि खुक्लो पारेपछि अर्थ चलायमान हुन्छ नि त, त्यो ठिकै गरेछ।
ल कसले बेच्नु भएको, ल गाह्रो पर्यो अब।
अर्को ठाउँमा
अघि बेचे, अघि मैले भर्खरै बेचेँ भने साथीलाई अहिले भर्खरै किने पनि होला।
बुम बुम भयो है भर्खरको।
50 लाख भन्दा बढीको सेयर धितो कर्जामा कति थियो र पैसा?
भनेपछि
ल भोलि कसले बेच्यो भन्दै हुनुहुन्थ्यो उहाँलाई गाह्रो।
भनेपछि 15 र 20 लाई चाहिँ चलाएन।
यहाँ नसुतिन यार, सुनिरहेको।
के चलाएन त
ए यहाँ कुरो बुझाइ मैले अप्ठ्यारो परे जस्तो है सरहरू, यो 50 लाखसम्म वालाको चाहिँ
50 लाख भन्दा मुनिकोमा 100 नै थियो, अनि त्योभन्दा माथिकोमा 125 गराएको थियो। अब 125लाई पनि फेरि घटाउने भयो भने होइन र भने हो नि?
होइन होइन सर, तपाईँ
त्यो अस्ति नै घटाएकोलाई कार्यान्वयन गरियो भनेको हो।
त्यसमा कार्यान्वयन गरियो भने मतलब त्यो
50 लाखसम्मकोलाई मात्रै कार्यान्वयन हो नि।
एकदम एकदम पहिल्यै आइसकेको कुरा कार्यान्वयन गरेको छ भने मात्र हो त्यो। अहिले थप गर्ने नै होइन नि, केही पनि छैन।
बढी यो कामै थिएन कि, बल्ल सर भेटायो, बल्ल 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 टाइट गुड गुड, बल्ल ठिक ठिक गरौँ। अब समीक्षा समीक्षा भनेर चौथा भन्ने होइन, अब ठिक गरौँ।
घटाउने बढाउने के होइन, पहिला जे थियो त्यो चाहिँ कार्यान्वयनमा आएको छ।
त्यसले के पनि ल्याउनु बल्ल ठिक भयो। यो समीक्षा भनेको चाहिँ खालि चाहिँ हकार्ने छ।
सिधा भाषामा के हुने भयो, भोलि बढ्ने।
यतिचोटि यदि हामीले जति समीक्षा त पल शाहले पनि भनेन होला।
कमल सर, अनि समीक्षा त तपाईँको 3 महिनापछि फेरि भनिहाल्छन् नि, समीक्षा भन्न छोड्दैनन् केटाहरूले।
बुझिन, सुनि सुनि के खोइ के जस्तो भयो।
त्यही त, खालि समीक्षा भन्न नछोड्ने भएर मात्रै होइन, खास त्यस्तो अपेक्षा गर्नुपर्ने
50 लाख भन्दा माथिको रिस्क वेटेज त पहिले पनि आइरहेको थियो भन्ने कुरा आइरहेको छ त।
भएको जम्मा जम्मी चारवटा बुँदा हो कि तलको, त्यसमा चाहिँ यथावत राख्यो केही न केही। त्यो ब्याजको चाहिँ त्यो पुनर्कर्जाको त माथि 2 करोडसम्म कुरो आयो, त्यति त पनि त्यस्तो चिज के हुन्छ त्यो
50 लाखभन्दा माथिको रिस्क वेटेज पहिले लिएर आएको थियो र
असारपछि बढ्छ ढुक्क।
के भयो, फाइनल कुरा गरौँ न हो। के
होइन, बजार घट्दैन, घट्दा नि घट्दैन, बढ्दा नि बढ्न आफ्नो तरिकाले बढेको छ। जसरी भए पनि त्यो 13 पावर बढेकै छ, के टाउको दुखाइ भयो तपाईँहरूलाई?
कमल सर भनेपछि बजारले आफ्नो लय पकड्ने भयो,
हो, आफ्नै तरिकाले जाने भयो। त्यो गएको थिएन, प्रतिक्रिया दिएको थिएन नि त मार्केटले। होइन, यदि मार्केटमा त्यस्तो किसिमको आउँथ्यो भने आज नि प्रतिक्रिया राम्रै आउँथ्यो, आएन नि त। त्यही हो कि कुरो त बुझिन्छ।
कुरो त्यति हो, बुझे भएको, केही चेन्ज फेन्ज छैन मार्केट सम्बन्धी। सरसर्ती जाउँ अब।
वैशाखको मौद्रिक नीति कोरौँ न।
घटेकै छ, जहिले त घट्छ।
यहाँ केटाहरूले हात उठाइ उठाइ हात गलिसकेछ। ल आऊ सबैजना आऊ।
एकदम आत्तिनु चाहिँ परेन अब तपाईँको आत्तिने कुरो छैन, स्वाभाविक रूपमा मेन कुरो ब्याजले
ए त्यो जसरी फेडले मईदेखि हामी घटाउने छौँ तबसम्म यथावत राखिनेछ भनेर उस्तै उस्तै त सबले गर्ने हो नि त। तर ठिकै हो, कम्तीमा खराब न्युज आएन, यसको मतलब गुडै न्युज हो।
बुम बुम हुने भयो भोलिबाट बुम।
निष्कर्षमा चाहिँ के पुग्यो त हामी खोइ?
निष्कर्षमा के होइन सर, यो मौद्रिक नीति भनेको सेयर बजारलाई हेरेर आउने कुरो नै होइन, देशको अर्थतन्त्रलाई
भोलि मेरो लगानीहरू हेर्नु।
यथास्थिति हो, यथास्थिति हो।
निष्कर्षमा के आयो भने नि,
लक्ष्मीले बोल्नु, लक्ष्मीले बोल्नु त अब ल।
एकचोटि
लक्ष्मी सर, लक्ष्मी सरले बोल्नु त, लक्ष्मी सरले बोल्नु पर्यो।
बेचेर किनेर बसेकाले सकारात्मक प्रचार गर्नु, ट्रेडरको धर्म नै यही हो अरे। ल उहाँले सबभन्दा राम्रो भन्नुभएको छ है।
हात्ती आयो, हात्ती आयो, हात्ती आयो,
बुझाउनुहुन्थ्यो राजु
भनेकै हो क्या?
न खराब छ न राम्रो छ, जसको तस छ, एकदम स्टेबल छ।
गौतम सर
हजुर,
कसरी
मलाई मोड दिनु त, म यहाँ एउटा लिङ्क हालिदिन्छु।
तर खास चाहिँ के हो, पहिला 50 लाखसम्मकोलाई मात्रै घटाएको थियो, अहिले 50 लाख भन्दा माथिकोलाई घटाउने भने होइन भने के हो कुरो?
अलि रियल एस्टेटमा अर्थतन्त्र चलायमान गर्न रियल एस्टेटमा हल्का खुक्लो गरेको देखिन्छ।
बिएस सर कहाँ हो? खोइ देखिनँ हो मैले।
के अरे घटाउने भनेको
म यहाँ छु, यहाँ छु।
ए
मैले त बेच्ने भइनँ, दुई दिन जति घट्यो भने म त किन्ने भएँ। म त मैले त्यो कन्क्लुजन निकालेँ।
पहिला 50 लाखसम्मको लागि मात्रै होइन त्यो 125।
हो गौतम सर, के अरे के भन्छ
गौतम दाइ, गौतम दाइ,
त्योभन्दा बाहेक
अब अहिले 50 लाख भन्दा माथिलाई रिस्क भार घटाउने भनेपछि त नयाँ त केही आउन लागेको छ त।
गौतम दाइ एकैछिन है, एकैछिन है, एकैछिन है।
ए पख्नुहोस् त, पख्नुहोस् त, सर्कुलर आउनै बाँकी छ के, किन हकान्या? सर्कुलर
पख्नुहोस् त एकैछिन है। यो त्यहाँ केही लेखिया छैन, त्यहाँ केही पनि लेखिया छैन सरहरू। पख्नुहोस् है, त्यहाँ केही पनि लेखिया छैन सरहरू।
50 लाख भन्दा बढीको भनेर दिइरहेछ त।
ए सर, पहिलाको
अनि यो त 50 लाखभन्दा माथिको रिस्क वेटेज त पहिल्यै आएको थियो भन्दै हुनुहुन्छ त सरहरूले।
सरहरू
होइन, यो 50 लाखभन्दा माथिको रिस्क वेटेज त पहिल्यै आएको थियो भन्दै हुनुहुन्छ त सरहरूले, अनि नयाँ चाहिँ के आयो?
पहिला गरिसकेको कुरो भनेको छ त्यहाँ।
सर तपाईँहरूले जेसुकै भन्नु होइन, तपाईँहरू जेसुकै भन्नु, अब यो समीक्षामा नआएको कुरा सर्कुलर सर्कुलर भनेर चाहिँ नभन्नु, आउने भए यसैमा आउँथ्यो। यो सर्कुलर सर्कुलर भनेर यो तपाईँको फेरि त्यो मान्छेलाई त्यो के भन्छ त्यो भ्रममा पार्ने काम छ। सर्कुलरमा केही आउँदैन सर, जे छ त्यही हुन्छ।
होइन, आउने त सर्कुलरमा हो।
होइन सर, सर्कुलरमा यहाँ थप कुराहरू आउन
अझै पोजिटिभ भएर
आउने कुरा सबै सर्कुलरमा आउँछ के।
ए तरलता बढी छ, ब्याज तरलता बढी छ, ब्याज दर घटिरहेछ, त्यो पोजिटिभ न्युज हो। That's it.
बेला बेला केही नछोकिन
हो गोमा म्याम हो, ठिक भन्नुभयो।
जान्थ्यो त हुन्थ्यो, यहाँ त कमसेकम छोएर गएको छ यार, केही न केही आउँछ हौ।
समीक्षा भनेको के हो? समीक्षा गर्ने मात्रै भनेको के? सर्कुलर जारी गर्ने, यो गर त्यो गर भन्न खोजे होइन के सरहरू?
हो, 3 महिनामा के के काम भयो त्यो बताइएको छ। सबभन्दा पोजिटिभ न्युज हो त्यो लिक्विडिटी बढेको छ, ब्याज दर घट्दैछ, त्यसको चाहिँ समर्थन छ, ऊ पनि सकारात्मक छ। That's it.
Governor चाह्यो भने त्यो 15 र 20 करोडका हट्नलाई चाहिँ त्यो यो समीक्षा चाहिँदैन भन्न खोजेको क्या। जति बेला
चाहेको खण्डमा
ए त्यो समीक्षामा सुन्नु न, पहिलो कुरो सुन्नु न, फेरि पनि सर्कुलर कुरा नगर्नु बेकार केही नै होइन। कुरो बुझ्नु के भन्दाखेरि ब्याज दरै घटेर आइरहेछ, त्यो तरलता छ, बजार त्यसरी ठेलिन्छ नि, बेकारमा किन विवाद गर्नु पर्यो?
दुईटा
सर्कुलरमा आउने कुरा केही पनि थिएन, आएन।
आज मार्केट बढेको पनि इन्ट्रेस्ट रेटकै न्युजले त हो नि।
मोनिका, मैले त एउटा नयाँ कुरा पत्ता लगाएँ है, मैले नयाँ कुरा पत्ता लगाएँ अघि पढ्दा पढ्दै। तपाईँले के पत्ता लगाउनु भयो त्यहाँ? ल सुनाइदिनु त, मैले नयाँ कुरा पत्ता लगाएँ।
हजुरले पत्ता लगाएको नयाँ कुरा भन्नुहोस् न पहिले।
हाइड्रोको नाम मात्रै होला नि उहाँलाई।
नै होइन, मार्केट
मैले त एउटा पत्ता लगाएँ, एमबिजेसी भन्ने मात्रै सुने, अरू केही सुनेन।
तपाईँले तमोर सुन्नु भयो?
अरू के पनि देखिनँ मैले त।
रसुवागढी सुन्नु भएन क्या?
खै एमबिजेसी मात्रै सुनिरहेको थिएँ।
अनि सानजिन पनि भनेको थियो है।
हामीले त रेडी पनि सुन्यौँ।
लगानीकर्तालाई 1% राहत भयो भनेर यहाँ अर्को समाचार आयो। संस्थागत लगानीकर्ताको ब्याज दरमा चाहिँ 1%को मात्रै फ्लक्चुएसन
दुई तिनवटा गुड न्युज भन्छु है म। Bright side, 900 megawatt is expected to be connected to a national transmission line soon. Remittance flow is expected to increase in coming days. अनि त्यसपछि liquidity is at edge but demand of loan is very low, expected 11.5, reality on 4.9%. Rate of inflation is under control and is achieved as expected. यति हो।
अङ्ग्रेजीमा नभन्नु, नेपालीमा भन्नु। रसुवागढी भोटेकोशी बुढो। अब भोलि मितिमा लेखेपछि त्यो रसुवागढी
हाइड्रो पावर
तमोर पनि हो है, तमोर पनि भयो।
होइन, यसले भन्यो कि बजेटको कुरा त्यो पुरा गर्नको लागि हामी पुरा सहयोग गर्नेछौँ। र आज त्यो अर्थमन्त्रीको के आएको थियो भने कि त्यो प्रोजेक्टहरू जुन छ नि, त्यो ठेकाहरू दिएको त्यसलाई रकमान्तर
होइन पनि रसुवागढी
हो होइन, त्यसमा रकमान्तर गरेर र नियम आवश्यक नियम कानुन पनि त्यो अलि यताउता मतलब त्यो सक्दो चाहिँ ट्रान्सफरहरू गरेर गरिरहेको आज अर्थमन्त्रीले पनि भनेछ। यो दुईटा चाहिँ मिलाएर चाहिँ लगभग उनीहरू कोसिसमा छ, अर्थतन्त्र चलायमान गर्न सकभर कोसिस गरिरहेका छन्। त्यो कुरा दुईटैबाट आयो हो। हाइड्रोका प्रोजेक्टहरू पनि को नाउँ लियो, त्यसमा पनि हुँदैछ, अरू अरू काम पनि हुँदैछ।
अब कोसिसमा छन् यिनीहरू। हाम्रा दुईटै छिमेकीको अवस्था राम्रो देखायो हैन, अरू पश्चिमाहरूको चाहिँ स्टेबल छ, एटलिस्ट मतलब खराब हुन त बन्द भएको छ नि, त्यो हो। त्यसैले मतलब आउने दिनमा राम्रोको हामी अपेक्षा गर्न सक्छौँ र यो 3 महिनामा चाहिँ अहिलेको 3 महिनाको समीक्षा भन्दा यो आउँदो 3 महिनाको राम्रो हुन्छ भन्ने हामी आशाका साथ भोलि चाहिँ मार्केट बुम गरौँ।
म्याम यो म्याम हजुरले भनेको यो पश्चिमा भन्नु नि, पश्चिमा सूचीमा पश्चिमा त सबै अल टाइम हाई छ म्याम। मार्केट
मार्केट होइन हो, मार्केट होइन नि।
छोडिदिनु होइन।
सुन्नु न एउटा कुरा, तरी पुरा सुन्नु न, पश्चिमाको मार्केटसँग हाम्रो मार्केटको सरोकार छैन, पश्चिमाको इकोनोमिकसँग हाम्रो इकोनोमीको सरोकार छ।
राजनीतिज्ञ मान्छेले जे बोल्नु
म एउटा कुरा भन्छु कि सबैलाई,
होइन, उसको मार्केटसँग छैन हाम्रो।
अब यहाँ के हो भने नि म्याम, तपाईँले यति बुझ्नु कि तपाईँले के सोच्नु भएको छ। अब यो तपाईँले मौद्रिक नीतिपछि किन्ने भन्ने सोच्नु छ भने किन्नुहोस्, बेच्ने भन्ने सोच्नु छ भने बेच्नुहोस्। यो तपाईँको पश्चिमा यो यताउता जोड्न आवश्यक छैन। यो हाम्रो त्यहाँनिर राम्रो भइसक्यो, त्यहाँ राम्रो भइसक्यो, त्यहाँको मार्केट उठिसक्यो, हाम्रो तपाईँको राम्रो भएर नि उठेको छैन। किन उठेको छैन त्यो चाहिँ सोच्नु पर्यो। अब
सुन्नु न सर, यो मार्केट इकोनोमीमा डिपेन्ड गर्छ है, र हाम्रो
संसारलाई थाहा छ हजुर, यो संसारलाई थाहा छ होइन।
यो भोलि मार्केटले पचाइदिन्छ यस्तो कुराहरू, यो खुलामा लाग्नु पर्यो।
बढ्छ मार्केट बढ्छ।
ए नराम्रो चाहिँ के छ हौ?
जबसम्म हाम्रो देशमा यो पोलिटिकल एपोइन्टमेन्ट हुन्छ नि, पोलिटिकल एपोइन्टमेन्ट, तबसम्म यो देश कहिले बन्दैन। करप्सन।
सञ्जय सर भन्नुहुन्छ, सञ्जय सर भन्नु, एक मिनट एक मिनट, सञ्जय सर भन्नुहुन्छ संसारलाई थाहा छ। सर संसारलाई थाहा भयो, तपाईँलाई थाहा भएको भए, संसारलाई थाहा भएको भए अलिक कडा छ, कडा छन्, कडा छ। तर के हो भने तपाईँ 2800 भन्दा पहिले निस्किनुहुन्थ्यो यदि तपाईँलाई त्यो कुरा थाहा हुन्थ्यो भने। That's it, thank you.
हामी we support you, don't worry.
भोलि आफ्नो किता बचाउनुहोस् कि आफ्नो किता बचाउनु।
के हो किता बचाउँ किता बचाउँ भनेर किन हकानिएको यति साह्रो? के आयो त्यस्तो ज्यानै जाने गरी के आएर भने?
गौतम दाई, गौतम दाई, यहाँ कुरा के आयो भने
नेगेटिभ चाहिँ के छ भने
नगराउन हो, एक एकजना बोल्नु।
यहाँ कुरा के आयो भने भोलि कित्ता जोगाउने कि पैसा जोगाउने भन्ने कुरो आयो। अब के जोगाउँदा उचित होला?
खप्पर जोगाउनु, खप्पर।
पैसा हुनेले पैसा जोगाउनुहोस्, कित्ता हुनेले कित्ता जोगाउनुहोस् आनन्दले। आफू त पलेटी मारेर हेरिन्छ बसिन्छ, त्यही हो। हेर्नुहोस्।
होइन, मलाई त पहिले थाहा थियो भन्ने होइन, यहाँ मलाई त पहिले थाहा थियो भन्ने को को हुनुहुन्छ ल भन्नुहोस् भन्नुहोस्।
आफूले त आज झ्याप्प लगाएर ब्याङ्कको सेयर किनिया छ, अब फ्याल्ने कुरा आएन यति तलको किनेको सेयर।
ए कमल दाई, त्यो सायद पहिल्यै थाहा थियो भन्ने सहित अर्को कुरा पनि सोध्नुपर्छ। म त हिजै बस्यो, हिजै बेचेर क्यासमा बसेको थिएँ, अब मजा भयो कतिजना
ए साथी एकछिन पक्नु न, हिजो बेचे आज बेचे त्यो तपाईँहरू जहिले पनि बेच्न पाउनुहुन्छ, आइतबारदेखि बिहिबारसम्म त्यही काम हो होइन, किन्ने बेच्ने। त्यो हिजो मैले बेचेँ किने भने छोडिदिनुहोस् क्या, पहिला चिज आइसकेपछि के चिज आयो भन्ने चिजमा गहन कुरो गर्नुहोस्। मैले यस्तो किनेको थिएँ भनेर त्यो यो उरन ठेउलो र त्यो पारा नगर्नुहोस्। हेर्नुहोस् होइन, आज के आयो समीक्षा लामो समयदेखि हामीले कुरेको पछिल्लो 3 महिनादेखि यी चिजहरूलाई त अलिकति घोचिदिनुहोस् न। खालि हकानिएर हुन्छ जिन्दगीमा, हकानी त अहिले छँदैछ नि। यस्ता चिज आएको बेलामा कमसेकम सुनौ अरूका कुरा।
समीक्षामा पल्सा आयो रे दाइ, अरू केही आएन।
नगर्नु। के भन्नुभयो?
समीक्षामा पल्सा आयो रे दाइ, अरू केही आएन।
पल्सा आयो रे, ल ठिक छ।
एउटा राम्रो नराम्रो पक्ष के हो त्यो चाहिँ
हामीले खोजेको चाहिँ के के हो के समीक्षामा के आउनु पर्थ्यो हामीलाई आउनु पर्ने के थियो, आयो के भन्ने कुरो क्या, आउनु पर्छ के? तपाईँ हाम्रो घर घरमा पैसा आउनु पर्ने हो र?
हामीलाई खोज्या ब्याङ्क वित्तीय संस्थाहरूले सेयर कारोबार गर्न पाउने खोज्या
घरमा पाइपलाइनबाट
हामीले यस्तो हो क्या, यहाँ क्लब हाउसमा बस्नेले आफ्नो लागि भनेर केही खोजेको थिएन, ठुला बडाको लागि सजिलो होस् भनेर क्याप स्याप हटोस् भन्ने खोजेको थियो, आएन, त्यति हो।
अरूको लागि किन खोज्नु, आफ्नो लागि खोज्नुहोस् न।
यहाँ सबैले अरूको लागि खोजेको यहाँ 10 करोड, यहाँ 10 करोड 20 करोड चाहिँ के अरे अर्ब अर्ब ऋण लिने कोही पनि छैन नि त है। यी बढी लिए भने 2-4 करोड 5 करोडसम्म ऋण लिने मान्छे थिए, आफू लागि मात्रै खोज्या होइन नि।
50
ब्याङ्कले
50 लाखभन्दा माथिको एकछिन हौ, यो बेलुका 8 बजे बोली साध्यै हुँदैन क्या, त्यही भएर राति 11 बजेपछि हामी गफ गर्ने यही भएर होइन।
हिजो त निद्रा लाग्छ, कहिले काहीँ सुत्नु पनि पर्छ। यो 11 बजे जस्तो कुरा, 11 बजे पछि जस्तो कुरा गर्नलाई कमसेकम वातावरण त बनाउनु छ यार, साह्रो कुरा त कर कर गरेर काम छैन। एक एकवटा कुरा गर्नुहोस्, आफूलाई लागेको कुरा, यो कुरा होइन।
मैले हाइड्रोमा राम्रो देखेँ।
ल तपाईँहरू बोल्नुहोस्, ल एकछिन तपाईँहरू बोल्नु, तपाईँहरू निदाइसकेपछि नि हामी उठौँला।
एकछिन राजदाले भन्न लागेको कुरा कम्प्लिट गर्नु दिनु न। ल भन्नु राजदाई भन्नु।
अब गभर्नरले 15-20 हटाएन, त्यसमा कुनै त्यो देखियो होइन त्यहाँ नहटाएको कुरा। तर के छ भने हामीले खोजेको रिस्क वेटेज थियो, जुन ऋण लगानीमा ठुलो असर परेको पछिल्लो पटक देखिएको ब्याङ्क वित्तीय संस्थाले ऋण लगानी गर्न अब अप्ठ्यारो अवस्था पार्ने त्यही थियो। त्यसलाई 50 लाखभन्दा माथिकोमा हामी रिभाइज गर्छु भनेको छ। अब कसरी आउँछ हेर्न बाँकी छ। एकैचोटि अहिले हुरुरी तपाईँहरू हुरुर हुरुर गरेर अर्थ छैन होइन। त्यसले धेरै ठुलो त्यो कतिपय शब्दहरू डिप्लोमेटिक शब्दहरू लेखिन्छन् जता पनि घुमाउन मिल्ने गरेर, सर्कुलर जाने होला, त्यसपछि सर्कुलरमा कस्तो आउँछ हेर्न सकिन्छ। त्यसले चाहिँ केही न केही रिस्क वेटेजले गर्दाखेरि हामीले खोजेको यो सेयर कर्जामा 50 लाखभन्दा माथिकोमा चाहिँ 100मा झार भनेर हामीले विगत 2 वर्षदेखि हामीले आन्दोलन गरिरहेछौँ। यो घटाएको कुरो चाहिँ यो चाहिँ यदि घटाएर तल ल्यायो भने अलिक राहत हुन्छ कि भन्ने कुरो हो। बाँकी म चाहिँ भर्खर घर आइपुगेँ, मैले पुरा अध्ययन गर्न पाएको छैन। अघि यहाँ साथीले बोल्दै गरेको सुनेर मात्रै हो, म भर्खर जस्ट आइपुगेँ, मैले पूर्ण पाठ हेर्न पाएको छैन। तपाईँहरू हकानी देखेर किन हकानिनु भयो, जब कि रिस्क वेटेजको कुरा एउटा आएको रहेछ, नीतिगत दरहरूमा केही परिवर्तन गरेको छ कि त्यो पनि हेर्न बाँकी छ। अहिले हकानिन भन्दा पहिला सुन्नु न, अरूको सुन्यो भने धेरै कुरा पाइन्छ कि है। ल यति भने अहिले म हेर्छु एकचोटि के रहेछ।
त्यो पनि आधी भयो, त्यो पनि आधी भयो, पुरा भएन। त्यो चाहिँ लास्टमा छ अरे, यो हामीले पहिले नै कार्यान्वयनमा ल्याइसकेका छौँ रिस्क वेटेजको भन्ने कुरा कार्यान्वयनमा
कहाँनिर रिस्क वेटेजको कति नम्बर बुँदामा कहाँनिर छ यार, मैले खोजेर
6 नम्बर बुँदामा प्रश्न हेर्नुहोस्, त्यसमा घट्ने भनेर लेखा छ। 6 नम्बर बुँदामा अलिकति
यहाँ माथि टाइटलमा मैले लेखेको छु
माथि टाइटलै छ त, बुँदा नम्बर 6 ले भन्न खोजेको के हो भनेर टाइटल लेख्नु छ त।
सरहरू यो एउटा छ नि, एउटा बुँदा छ नि, यो भनेको बुझाइदिनु पर्यो। यो 2 करोडसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरेको हो भन्ने छ भनेको छ। यो के भनेको यो?
2080-81 का मौद्रिक नीति र यसले पहिले
हो, यो बिजनेसम्यानहरूले बढी यो कुराहरू बुझ्छ। त्यो जुन प्रोजेक्टहरूको नाउँ भन्यो नि त्यो, र 50 लाख भन्दा अगाडिको उसले रियल एस्टेटमा के असर गर्छ त्यो अहिले यो सरले भनेको त्यो बिजनेसम्यानले राम्ररी क्लियर बुझाउन सक्छ। कोही बिजनेसम्यानलाई बोलाउनु।
मैले सोधेको एन्सर दिनु न। त्यो 2 करोडसम्मको मझौला उद्यम व्यवसायमा प्रवाह गरेको 2 करोडसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरेको छ भनेको छ। यो के हो यो?
त्यही त भनेको, बिजनेसम्यानलाई थाहा होला राम्ररी र उसले व्याख्या गर्न सक्छ यसको के असर हुन्छ।
होइन, यहाँ अरूलाई थाहा होला नि त म्याम, अरूलाई थाहा छ भनेर तपाईँले नभन्नु न, यहाँ अरू साथीहरूलाई थाहा छ होला, उहाँले भनिदिनु भयो नि हुन्छ।
गर्दै रियल इस्टेट कर्जा रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार कर्जा प्रवाहमा सहजीकरण गर्दै रियल इस्टेट कर्जाको रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाउने र रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा आएको छ।
राम्रै होइन
कर्जा प्रवाह सहजीकरण गर्दै रियल इस्टेट कर्जा।
ल अब कार्यान्वयन हुने भयो, अब चाहिँ कार्यान्वयन हुने भयो। ल ल
म बोलिनँ अब त्यही त्यसमा अब के लेखे, अब मैले मेरो बुझाइ पनि त्यही नै भयो है। के क्लियरली भनेको छ भने
हामीले सिधा अर्थ लगाउँछौँ सर, हामीले सिधा अर्थ लगाउँछौँ।
कर्जा सहजीकरण गर्दै रियल इस्टेट कर्जा र रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाउने र रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा आएको छ भनेको छ के।
50 लाखसम्मको चाहिँ आइसकेको छ।
अब यो मौद्रिक
भयो, अब अरूलाई बोल्न दिउँ न।
यहाँनिर फेरि घटाउने भनेको चाहिँ होइन रहेछ, कार्यान्वयनमा रहेछ। हामीले बुझ्न पनि यहाँ सही बुझ्नु पर्यो है।
50 लाख भन्दा
एउटा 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 सेयर बारेमा सुन्नु सरहरू धेरै छलफल चाहिएन। सेयर बारेमा एउटा रौँ बराबर कुरो पनि छैन कि बेकार किन हल्ला गरिरहेको।
मार्केट बढ्ने बेला आफै पनि बढ्छ कि ब्याजदर।
कुरा यो हो कि सेयर कर्जा त लो गर्नुको साथै अर्थतन्त्र सर, यो सेयरको गुड न्युजको साथै अर्थतन्त्र चलायमान हुँदैन भने बढी फोर्सले चाहिँ नेप्से हिट गर्दैन, मेन कुरा त्यो।
म एउटा कुरा भन्छु ल, मलाई एक मिनट नरोक्नु, म एक मिनटपछि बोल्दिनँ होइन, म एक मिनटपछि बोल्दिनँ। यो के रहेछ भने नि, मैले चाहिँ यसो अनुमान लाउँदाखेरि, अनुमान होइन, मैले यसो मूल्याङ्कन, आफ्नो स्वमूल्याङ्कन हुन्छ नि, यो के रहेछ भन्दाखेरि यो दुनियाँभरि यो 3-3 महिनामा आउने यो मौद्रिक नीति समीक्षा समीक्षा भनेर यो सबै कुरो अब बिस्तारै राम्रो हुँदैछ। यो चाहिँ भनेको घटाउने बाहना रहेछ क्या। यो कसरी घटाउन सकिन्छ र कसरी किता खोज्न सकिन्छ भन्ने कुरा रहेछ। अब यो आवश्यक छैन। यो जसले तपाईँको होल्ड गरेर उसले कमाउने हो, जसले बेच्यो त्यो रुने नै।
यो कुरो हो ल। अपट्रेन्डमा चाहिँ
ए भने मौद्रिक नीतिको त्रैमासिक समीक्षा कित्ता खोस अभियान हो।
कन्फर्म हो सर, कन्फर्म हो।
मौद्रिक नीतिको उल्लेख भएको निर्णय कार्यान्वयन भएका
नमस्कार सर म्याडमहरू, नमस्कार। बजार के अब बल्ने नै हो त? हाइड्रो इन्डेक्स 3600 पुग्ने नै हो त?
कर्जाको जोखिम भार घटाउने।
म्याडमहरू, ब्याङ्किङ
मार्केट अहिले जसरी गएको छ त्यसरी नै गइरहेको छ कि, त्यति हो। धेरै ठुलो सबै कुरो चाहिँ एकैचोटि आश राख।
हाइड्रो बढ्छ बढ्छ।
यो अर्को हप्तामा त ल्याउनु पर्छ क्या मौद्रिक नीति।
हाइड्रो बुम बुम, अरू थाहा छैन, हाइड्रो चाहिँ बुम बुम हो है सरहरू।
इन्ट्रेस्ट रेट घटेपछि पाइने नि त्यही हो इन्ट्रेस्ट रेट।
ल खानी खोला माता कि जय है। अब गुड नाइट भने मैले चाहिँ, अब रातभरि रोइलो गर्दै गर्नुहोस्।
जय जय।
ठुलो कुरो कहाँ छ भने त्यो संस्थागत लगानीकर्ता, व्यक्तिगत लगानी, व्यक्तिगत निक्षेपकर्ताको भन्दा संस्थागत लगानीकर्ताको 1% सम्म कम गरेर गर्न सकिने छ भन्ने व्यवस्था छ। त्यसले पनि त्यहाँ अलिकति सपोर्ट गर्छ केही कुराहरू, त्यो त्यसरी आउने हो। यो अब
ऋणै के को सपोर्ट गर्नु त, ऋणै पाइएन भने जति ऋण लिन पाइएन भन्दा भन्दै 1% गरे पनि 5% तल गरे नि के फरक पर्यो त? यहाँ त रोइलो त ऋण लिन पाइएन भन्ने रोइलो थियो, अनि अब ऋण लिनलाई 2% तल गर्दा नि के फरक पर्यो त? ऋणै लिन
करिब करिब तपाईँको करिब करिब ल कमर्सियल ब्याङ्कको डेभलपमेन्ट ब्याङ्कको ब्याज दर 16.5% तिरेको मान्छेले अहिले 11% झरिसक्यो, अरूको लगभग 10% आइसक्यो। अब यो यति परिस्थिति, यो सबै कुरा अनुकूल हो कि यो मध्यमतीमा के आउनु पर्यो भने नि सरहरू।
ल कमल दाइ, अरू केही होइन, हाइड्रो बुम बुम, जलदेवता की जय। ल
कति 3600 इन्डेक्स हो?
3600।
मौद्रिक नीतिको नामै तोकेर हुने भए दुईटा तिनवटा तमोर, सामजन, रसुवागढी नाम लिइहाल्यो हाम्रो महाप्रसाद ससुराले। मलाई त त्यति भएपछि ढुक्क।
900 मेगावाट तयार हुँदै अवस्थामा भनेर चाहिँ भनिदियो। अर्थतन्त्रलाई चाहिँ एकदम टेवा पुर्याउने सबै कुरा लेखाएको छ त्यहाँ राम्रोसँग।
अनि त्यस्तो प्रोजेक्ट छोडेर तपाईँले चाहिँ दोर्दीको पछाडि लाग्ने, त्यहाँदेखि टिपिसीको पछाडि लाग्ने, त्यस्तो पाइन्छ? कारवाही गर्छ राष्ट्र ब्याङ्क।
होइन, त्यो प्रोजेक्टहरूलाई गर्ने के भनेर छ?
जसले जलदेवतालाई गाली गर्छ फेरि त्यसलाई बगाउँछ। त्यो टिपिसी भनेका पनि जलदेवता हुन्, गाली गर्न पाइँदैन। गाली गर्ने मान्छे फेरि बाढीमा पसेर चिसो पानीले नुहाएर फेरि कपडा सपडा हराएर।
सर सुन्नुहोस् है, एउटा मैले त्यो फर्स्ट त्यो क्वार्टर रिभ्यूबाट मैले त्यो के भन्छ कर्जा प्रवाहको जोखिम भार त्यो मैले त्यो पढेर सुनाएको छु। यो चाहिँ फर्स्ट क्वार्टरको।
पर्दैन, छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्, पर्दैन त्यो।
सुन्नु न, यति एक प्याराग्राफ सुन्नु नि त।
एउटा पोइन्ट
एउटा पोइन्ट सुन्नुहोस् क्या। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने रियल इस्टेट कर्जा र रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिनेछ भन्यो। अनि चाहिँ अर्को बुँदामा के भने रु 50 लाखसम्मको, अहिले चाहिँ सम्मको भन्यो, अब अहिलेकोमा चाहिँ त्यसपछिको भन्यो, पहिला चाहिँ सम्मको भनेर रहेछ है।
ए राजु,
50 लाख भन्ने कुरो चाहिँ सर्कुलरमा आएको थियो।
त्यहाँ सुन्नु त,
50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरिनेछ।
छोडिदिनुहोस् के त, पहिला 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 नै 50 लाखसम्मको भनेर।
ल ल राजुजी, के बुझ्नुभयो त अब दुईटा कम्पेयर गरेर? ल भन्नुहोस्, बुझेको कुरा भन्नुहोस्।
होइन, म त पढेको छैन, म त यो बारेमा बुझ्दैन, त पढेर चाहिँ सुनेको, त्यहाँ केही आउँछ कि त
जग्गेमा बसेका बाहुन बाजे त्यो हातमा त्यो चरो लिएर अगाडि अगेनामा
50 सम्मको थियो, अब 50 माथिको भन्ने भयो।
त्यो ऊ हो, अघि यहाँ पढ्दै गर्दा मैले हकानी
त्यो चाहिँ आवास कर्जा, आवास कर्जा।
50 सम्मको 100 थियो, 50 माथिकोलाई 125 बनाएको थियो पहिलाको पालि।
त्यसमा चाहिँ त्यो
अब यसपालिकोलाई चाहिँ सहजीकरण पहिलाको यो पहिलाकोमा
त्यही भने हो क्या, पहिलाको समीक्षा गरे हो, पहिलाको कार्यान्वयनको स्थिति आएको हो कि। त्यो शीर्षक पढ्नु न पहिला, माथि कार्यान्वयनको स्थिति भनेको छ, शीर्षक हेर्नु त। त्यति तपाईँहरू हकानी अरे म पनि अडियोमा सुने, ल ल ध्यानमै दिएछ 50 भन्दा माथि
कार्यान्वयनको त्यो त कार्यान्वयनको स्थिति गरेको छ, त्यसले सहजीकरण गरिदिएको छ भनेर चाहिँ मैले काम गरिसकेँ भनेर कामको
त्यसकै तलपट्टि फेरि 50 भन्दा माथिको जोखिम भार हटाउने भनेको छ त तल फेरि त्यसैमा त्यो माथि कार्यान्वयन भनेको छ पुरानोको लागि।
हटाउने छैन। कति नम्बर बुँदा सर शीर्षक?
आफ्नो व्याख्या गरेर ब्याट्री खर्च नगरौँ, त्यहाँ केही पनि लेखेको छैन कि जोखिमबार कार्यान्वयनको स्थिति भने तलका पाँचवटा पोइन्ट हेरौँ न, 30देखि माथिका केही पनि छैन।
त्यो 6 नम्बर नै, 6 नम्बर
उसले क्लियरली भनिदिएको छ त, 25 सहजीकरण गरेर 25 करण के लोन सहजीकरण गर्नको लागि भनेर उसले क्लियर भनिदिइसकेको छ त, गरेको छौँ भनेर।
सबभन्दा राम्रो त अब तमोर समोर आएछ, अब यो तमोर किन्ने ज्यान बनायो, अरू राम्रो भन्नु।
जस लिन खोजेको हो क्या, पहिला गरेको काम मैले यसरी गरिसकेको छु भनेर भनेको, पहिल्यै गरिदिएको छु भनेको।
ए
यो मध्ये भोटेकोसी तमोर यो अरू कुकुर भनेको साथी हो, कुरो बुझौँ जिन्दगीमा मान्छे कम्पनी चिनौँ।
होइन, गौतम दाई, गौतम दाई, यहाँ त दोर्जीले सर्कुलर सही भन्दा त
रसुवागढी तमोर र मध्ये घोटेकोसी, रसुवागढी तमोर र मध्ये घोटी किनेकालाई
दोर्जीले
रसुवागढी
भयो आज।
अब नेप्से नै उत्तानो पर्यो भने तपाईँको त तमर समर चाहिँ बाँकी रहन्छ होला।
आजलाई त्यो त भोलि हेरौँला न, के छ र आज किन हकारिनु पर्यो, पहिले बाँकी भोलि हेरौँला नि।
84 अर्ब लोन, सेयर लोन गएको छ, त्यसको 30% भनेको 24 अर्ब हुन्छ, प्लस 1 अर्ब 1 खर्ब 4 अर्ब पैसा मार्केटमा खेलिएको छ, स्टक मार्केटमा। भनिसके पछाडि चाहिँ अब त्यो सर्लक्कै झरेर चाहिँ खरानी बनाउन कसैले पनि चाहँदैन।
चाहँदैन हो, त्यही हो कुरो, त्यो कुरो चाहिँ त्यहाँ हो के। कसले अब बेचेको बेचे कसले गर्ने, 200 अङ्क घट्ला नि तर्सेर पेनिक सेयर आएर अर्को 100 अङ्क घट्ला 2-3 दिन लगाएर त्यसपछि जाने माथि नै हो के। अब 3 महिना कुरेर 4 महिना कुरेर फेरि मार्केटिङ गरेर बस्दैन।
यो प्यानिक सेल भन्छ नि, के हो गौतम? यो प्यानिक सेल भने, यो प्यानिक सेल भने के हो? यो प्यानिक सेल भने के हो?
अब यही न्युज आज जसले हेरेर उधारो ब्रोकरको किनेको छन् त्यसले बेच्ने हो नि, अरू के हुन्छ र दाइ?
त्यो आजको कारोबार बनाएर आउने होइन, कति कारोबार भएको छ आज?
छैन, त्यही त खुसीको कुरा त्यही त छ नि दाइ, धेरै छैन।
गौतम दाई, अरू सबै छोडौँ, जलदेवता कि जय भनौँ अनि सुतौँ।
होइन, जलदेवता कि त जय नै हो हेर्नुहोस् धन्न। तर आज जलदेवता नि किनेन, आज चाहिँ मैले फेरि पुरै ब्याङ्क मात्रै किनेको।
आज राज सर, आज 358 त आएको हो नि, जस्ट धेरै आएको पनि छैन भोल्युम।
358 उधारो कति किन्यो होला त? आफै आफै अनुमान गर्नुहोस्, के 358 उधारो किने त?
होइन, त्यही त, त्यही
त्यो पक्कै छैन।
उधारो आउनलाई 5 अर्बभन्दा माथि आउनुपर्छ क्या, बल्ल उधारो हो भन्ने बुझिन्छ क्या।
मार्केट घटाउन कति चाहिन्छ भन्नु न।
कुरो बुझौँ साथी हो, कुरो बुझौँ।
त्यो 358 मेरो पनि केही रकम।
त्यहाँ राष्ट्र ब्याङ्कले एउटा कुरा नोटिस गर्नुभयो, सुन्नु सुन्नु, त्यहाँ त्यत्रो आइरहँदाखेरि हामीले एउटा कुरा नोटिस गर्नुपर्ने के छ भने राष्ट्र ब्याङ्कले सबै कुरा राम्रो भएको छ, राम्रो भएको छ, राम्रो भएको छ भन्यो, र अर्को कुरा के भन्यो भने ब्याज दरलाई थप घट्न नदिन, किन थप ब्याज दर घट्दाखेरि धेरै समस्याहरू आउँछन्। उसले चाहिँ संस्थागत त्यो मुद्दतीलाई 1% मात्रै 2%बाट 1% गरायो, त्यहाँ पनि राम्रा कुराहरू छन्, अलिक घोत्लिएर अर्थतन्त्र राम्रो भएको कुराहरू उसले प्रष्ट भाषामा स्वीकारेको छ, भनेको छ। जिन्दगीमा कुरो बुझौँ, हामीलाई चाहिएको एउटा सिर्फ एउटा क्षेत्र मात्रै होइन, हामीलाई चाहिएको देशको अर्थतन्त्र हो। त्यहाँ सबै कुराहरू उल्लेख गरेको छ। हिजो स्थिति खराब हुँदैछ भनेर लेख्थ्यो तिनै ठाउँमा, अहिले राम्रो हुँदैछ भनेर लेखेको छ। अलि हकानिने काम गरौँ, इकोनोमीको नगरौँ, इकोनोमीको कुरो अलिकति राम्रोसँग चुरो कुरो बुझौँ। धेरै कुरा हुन्छन्, एकैचोटि खपलक्क खान्छु भनेर आजको आजै ब्याङ्कमा पैसा लिएर गभर्नर राखिदिनु हेर्नुहोस्, त्यही माथि गभर्नर परे एम अधिकारी एकैचोटि आउँदैनन्, यिनको बानी तपाईँ हामीलाई थाहा छँदैछ होइन। फेरि यिनको आयु फेरि कहिलेसम्म भन्ने कुरा आफै विवादित छ हेर्नुहोस्, मुद्दा चलाए गभर्नर, धेरै कुरा भयो होला नि। त्यहाँ अघि एउटा यो के खबरले लेखाएको छ न्युज, छलफल भएर पनि ओम त्यो बुँदा हटाइयो भनेर न्युज आइसकेको छ होइन। केही न केही भयो होला, त्यत्तिकै त आएको छैन। कुरो न धेरै कुराहरू बाहिर आउँछन् नि। अर्धवार्षिक समीक्षा अझ लामो आउनुपर्नेमा पहिलो समीक्षा भन्दा पनि छोटो आएको छ हेर्नु है, तपाईँले त्यो कम्पेयर गरेर हेर्नुभयो भने पहिलो र दोस्रो समीक्षा केही न केही भए हुनसक्छ। आशाको त्यान्द्रोहरू जिन्दगीमा जहिले पनि रहन्छ, आशाको त्यान्द्रो मारिहाल्ने काम नगरौँ भन्ने कुरो मेरो। अब मार्नुहुन्छ भने त तपाईँको इच्छा।
ऐसीका तैसी डाल दिया भने जस्तो छ हौ।
हजुर
अनि एउटा कुरो हो राज सर, एउटा कुरो अनि तेस्रो त्रैमासिक समीक्षामा चाहिँ आवश्यकता अनुसार मजाले चाहिँ परिवर्तन गरिनेछ भन्ने आश्वासन दिन चाहन्छु भन्नुभयो अरे उहाँले है।
त्यही त, यो जरुरी थिएन होइन। यसको आउनु पछाडिका केही न केही कारण हुन्छ। हामी चाहिँ अगाडिको इम्प्याक्ट हेर्छौँ जहिले पनि होइन, त्यो अगाडिको इम्प्याक्ट पर्न त अगाडि पछाडि चाहिँ धेरै कारणहरू हुन्छन् कि त्यसका इम्प्याक्टहरू धेरै पर्छन्।
त्यो आश्वासन किन आयो भन्ने कुरा भयो।
अब बार्गेनिङ चलिरह होला सरकारसँग, धेरै कुराहरू हुन्छ। हेर्नुहोस् अब यो पछिल्लो पटक छुप्या छैन, यो कहीँ प्रष्ट देखिया छ, त्यसले गर्दाखेरि धेरै नहकानी। देश राम्रो छ, सबभन्दा खुसीको कुरो।
अब यहाँ कुरु न
मलाई एउटा कुरा सम्झाउनु दिनुहोस्। यो 50 लाख भन्दा माथिको जुन भनेको छ र त्यो ठुलो कर्जाहरू जो त्यो स्ट्रक्चर निर्माण गर्नको लागि भनिएको छ, त्यो बारेमा सम्झाइदिनु।
कसलाई सम्झाउने भन्नुभयो?
यो 50 लाखभन्दा बढीको चाहिँ कुरा गरेको रहेछ ठुलो कर्जाको लागि। र
त्यो ठुलो कर्जा के होइन म्याडम, त्यहाँ माथि हेर्नुहोस् कार्यान्वयनको स्थिति भनेको छ। कार्यान्वयनको स्थिति भनेको हिजो पास्ट हिस्ट्रीमा उसले लिएका पोलिसीहरू कस्तो कार्यान्वयनको स्थिति छ भनेर त्यहाँ बताएको छ। त्यसलाई चाहिँ नयाँ पोलिसी हो भनेर नबुझ्दिन मैले आग्रह गरेँ। त्यो माथि टाइटल हेर्नु भने त्यहाँ जुन धेरै कुरा बताएको छ
ठिक छ, त्यो उसले कस्तो काम गरेको रहेछ
त्यो त्यहीँ लेखाएको छ त।
मैले त्यो राम्ररी सुन्न सकिनँ, बुझ्न सकिनँ अलिक।
त्यसमा म पनि यहाँ साथी म त हेरेको थिइनँ, म यता अडियोमा सुन्दै आएको थिएँ होइन।
हो, अच्छा सर, म किन यो कुरा चर्चा गर्न थालेको भने कि त्यो ठुल्ठुलो कर्जाहरू चाहे इन्फ्रास्ट्रक्चरको लागि जुन चाहिँ जग्गाहरूमा जुन ठुलो कर्जा जान्छ भने उसले चाहिँ अलि अर्थतन्त्र चलायमान गर्न बढी चाहिँ सहयोग गर्छ र जसले गर्दाखेरि बाँकी सबै चिज स्वाभाविक हो, ठिक हुने। अनि त्यसैले त्यसको बारेमा बढी जान्न फोकस गरेँ। र मलाई लाग्छ हामीभन्दा बढी तपाईँ बिजनेसम्यानले उसको भावना बढी बुझ्नुहुन्छ, जसको फिल्ड हुन्छ त्यसले बुझ्छ त्यो कुरा। त्यसैले तपाईँसँग जान्न चाहेको। अहिले मार्केटमा तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ यो मौद्रिक नीतिले एज अ बिजनेसम्यान?
यो मौद्रिक नीतिले हामीले खोजेका कुराहरू धेरै थियो म्याडम। उचालो पुँजी कर्जाको विषयमा केही बोलोस् भन्ने त्यो बोलेको छैन। अब समग्रमा यहाँ मलाई एउटा ऊ एकजना भनाइ आएको छ हाम्रो सुनिल केसीको, चिन्नुहुन्छ, आवाज आएको छ नि होइन अहिले? यो अर्को एक खोल्दाखेरि कहिले काहीँ आवाज आउँदैन। नेपाल ब्याङ्क सङ्घका अध्यक्ष सुनिल केसीले ब्याजदरमा स्थायित्व र पुँजी कोषका कारण थप ऋण दिन नसक्ने अवस्थामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राहत पुग्ने गरी मौद्रिक नीतिको समीक्षा आएको बताए। राष्ट्र ब्याङ्कले ब्याजदरमा स्थायित्व खोजेको देखियो, जुन अहिले निरन्तर घटिरहेको थियो। यसबाहेक पुँजी कोषको दबावमा रहेका ब्याङ्कहरूले केही राहत पाउने देखियो, एनएमबी ब्याङ्कका सिइओ समेत रहेका केसीले सिंहदरबारसँग भने भनेर सिंहदरबार पोस्टमा यो उहाँको भनाइ आएको रहेछ। अब यो नीतिगत दरहरू कहाँ कहाँ के के भएको छन्, कुन कुन चेन्ज गरेको छ, सबै कुराहरू हामीले पनि बुझ्दैनौँ हेर्नुहोस् होइन। त्यो ठ्याक्कै शब्दहरू त्यसको कहाँ कहाँ इम्प्याक्ट पार्छ भन्ने कुरा सबै हामीले बुझ्दैनौँ। त्यो भएको भएर अब अलिकति बुझ्ने मान्छे ब्याङ्करहरूले चाहिँ त्यसका त्यो ब्याङ्कमा परेको इम्प्याक्टहरू के के छ भन्ने कुरा भन्नुहुन्छ। हाम्रो लागि त के छ र, अब चालु पुँजी कर्जा मार्गदर्शन अलिकति संशोधन भएर अथवा हटेर आइदिएको भए हामीलाई राम्रो हुन्थ्यो।
हो, उनी यदि त्यो तिनीहरूले राम्रो फिल गर्यो यसको मतलब सही छ, किनकि जसको फिल्ड हुन्छ उसले हो।
अब त्यो कुरा के छ हेरौँ न, प्रतिक्रियाहरू बिस्तारै आउँदै गर्छ हामीले एकचोटि।
यस्तो रे के जस्तो कुनै ब्याङ्कमा चाहिँ बढी निक्षेप छ नि, धेरै पैसा डिपोजिट छ, जुन ब्याज दरमा उसले आफ्नो डिपोजिट लिएको छ त्यो पुरै पैसा त्यही ब्याज दरमै राष्ट्र ब्याङ्कमा चाहिँ डिपोजिट राख्न पाउने व्यवस्था गरिदियो अरे। त्यही हो भनेको त्यही हो। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कलाई चाहिँ एक्स्ट्रा भार परेन। यदि चाह्यो भने राष्ट्र ब्याङ्कमा राख्न चाह्यो भने बढी भएको निक्षेप उसले जुन दरमा डिपोजिट लिएको थियो त्यही दरमा राष्ट्र ब्याङ्कमा राख्न पायो भने।
अब यो रेगुलेटरी रिटेल पोर्टफोलियो भनेको छ है, यसको अर्थ ब्याङ्करहरू तल हुनुहुन्छ भने हामीलाई पनि सम्झाइदिनुहोस्। यो 2 करोडसम्मको कर्जामा रेगुलेटरी के भन्छ के पोर्टफोलियो भनेको छ, रिटेल पोर्टफोलियो भनेको छ। यो भनेको चाहिँ के हो, ठ्याक्कै शब्दको अर्थ र यसले कहाँ कहाँ असर गर्छ भन्ने कुराहरू चाहिँ अब हामीलाई पनि थाहा हुँदैन हेर्नुहोस् होइन। 2 करोडसम्मको कर्जा एसएमई कर्जाहरूलाई चिप झ्याप्पा र आनन्दले छोडिदिने हो कि ब्याङ्कको हातमा तनाव केही नदिकन?
यो यस्तो सर, त्यो चाहिँ के अरे भने मैले न्युजै पढेर थाहा भएको मलाई पनि होइन।
यो हाम्रो परिवर्तन सरको त हौ ताना है यो
यो चाहिँ कस्तो 2 करोडसम्मको त्यो रिटेल कर्जाको जुन हामीले त्यो रिस्क वेटेज छ नि, अरूको अब 125 150, अब त्यो ब्याङ्कको प्रकृति हेरेर कर्जाको प्रकृति हेरेर जति रिस्क वेटेज थियो त्यसको 125 150 थियो भने यो रेगुलेटरी
ए परिवर्तन सर ल आउनु है, मैले तपाईँलाई ताने।
यो रिस्क यसमा परेकाको चाहिँ 75% मात्रै राखे हुन्छ अरे कि त्यो रिस्क वेटेजलाई पैसा चाहिँ त्यस्तो
ल आउनुहोस्, तपाईँ हक्कानिनुहोस्, तपाईँको पालि आयो। परिवर्तन सरलाई ताना ताना।
75% मात्रै राखियो भने।
ल परिवर्तन सर माथि आउनुभयो त तपाईँ यहाँ तान तान सूर्य सरले तान्नुभयो त।
होइन, होटो होटो से ठुलो तुम मेरा
हेर अब बुढो चिरिपछन् फेरि अघिसम्म संसार नै चिरिपछन् फेरि।
यस्तो भयो आज म एक कुरो सुन्छु, म यो आवाज तल नसुनेर माथि आएँ है।
ए ल ल ल तपाईँ सुन्नुहोस् एकछिन।
म एकछिन सुन्छु अनि तपाईँहरू बोल्नु, म बोल्छु।
यहाँ ब्याङ्करहरू कोही हुनुहुन्छ भने ल परिवर्तन सर तपाईँ एकछिन शान्त बस्नुहोस्, तपाईँ आज हल्लाखल्लामा हुनुहुँदैछ। अब मलाई ब्याङ्करहरू कोही हुनुहुन्छ भने यसो माथि आएर यसो बुझाउने ब्याङ्करहरू हाम्रा सरहरू कोही हुनुहुन्छ भने यसो सुन्न खोज्छु।
राजु भाइ, सिसा सरलाई बोलाउन, बरु सिसा सरले बुझाउनुहुन्थ्यो होला मजाले।
त्यसो सर बाहिर हुनुहुन्छ?
मैले मेसेज पठाएको थिएँ, बाहिर हुनुहुँदैछ।
ए ल। ए ल हस्।
ए अर्को एकजना हरि सर भनेर आउनुहुन्थ्यो, हरि सरको कुरा सुन्न मन लाग्यो हो। यी दुईटा कुराहरू हरि सर भए यसो हात चढाउनुहोस् भनेर भन्ने मेरो कुरो थियो। हरि सरलाई देख्न चाहिँ देखाएको छैन। हामी लगभग कतिजना छौँ? 570जना रहेछौँ। सफल सरलाई थाहा छ कि? ल सफल सर, हजुरको कृपा माथि होस्। अब हाम्रा ब्याङ्करहरू दुईजना आउनु हेर्नुहोस्, तिनजना हरि सरसँग समेत गर्दा बजार हरियो बनाउनु पर्छ। आज दिनभरि हेर्न पनि पाइएन राम्रोसँग, हेर्नुहोस्। म त भर्खर जस्ट घर आइपुगेँ। सुन्दै आउँदाखेरि मोदीजीको समीक्षा सुन्दै आउँदा साथीहरू कोही हकानिएको र कोही रिक्स वेटेज पनि मैले अलिकति यो कार्यान्वयनको स्थिति भएको रहेछ र मैले त्यसलाई चाहिँ 50 लाखभन्दा माथि खोलिएछ कि भन्ने त्यो घरिघरि झ्यारझ्यार सुनिन्छ नि त बाटोमा डाटाबाट सुन्दै आउँदाखेरि त्यो थियो हेर्नुहोस् होइन। अब तर अर्थतन्त्रको परिदृश्य जुन स्थिति हेऱ्यो भने धेरै राम्रो भएको छ है। यो सबै डाटाहरू तपाईँ पढ्नुभयो भने कोभिड महामारीदेखि लिएर अहिलेसम्म आउँदाखेरि सबै कुराहरू नराम्रो भएको छ भनेको छैन राष्ट्र ब्याङ्कले। हिजोको दिनमा यिनै कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले जहिले पनि यस्तो भयो उस्तो भयो यस्तो छ, श्रीलङ्का पाकिस्तान हैरान पार्थ्यो। तर अहिले यी कुराहरूलाई चाहिँ होइन हाम्रो अर्को क्लबमा हाउसमा एक सर हुनुहुन्थ्यो।
ए राजु सरको गुण यहाँ पन्त सरको गुनासो आयो है।